संसारिक तरिकाले सोच्नु मृत्यु हो, तर आत्मिक तरिकाले सोच्नु चाहिँ जीवन र शान्ति हो भनेर हामी सबैले पढिआएको यो चाहिँ रोमी 8:6 मा हामी पाउँछौँ। संसारिक भन्नु बित्तिकै हामीहरूले पाप भनेर हामी सोच्छौँ, तर त्यो होइन। हो, सबै पाप चाहिँ शारीरिक हो, संसारिक हो, तर सबै संसारिक कुराहरू चाहिँ सबै पाप चाहिँ होइन। तपाईँहरूलाई थाहा छ कि जब तपाईँ हात धुनु जानुहुन्छ त्यहाँ कीटाणुहरू छ, मैला छ, होइन, यसले बिमारी ल्याउँछ, होइन भनेर तपाईँ त्यहाँ हात धुन जानुहुन्छ नि, तर तपाईँले देख्नु त भएको छैन। जस्तै रेडियो फ्रिक्वेन्सिजहरू तपाईँलाई थाहा छ, अनि त्यो रेडियोको फ्रिक्वेन्सिजहरू त्यहाँ छ भनेर त तपाईँ विश्वास त गर्नुहुन्छ नि, तपाईँले आँखाले नदेखे पनि विश्वास त गर्नुहुन्छ। अनि यो जुन चाहिँ संसारिक कुराहरू, यो संसारिक विचार जो छ, यसलाई चाहिँ हामीले के भनेर बुझ्न सक्छौँ भने कि यो चाहिँ तपाईँको टेस्टमा, होइन, तपाईँको चखाइमा, तपाईँको स्पर्श गर्ने, तपाईँले हेर्ने, तपाईँको सुन्ने अनि तपाईँको सुँघ्ने, यो पाँचवटा इन्द्रियहरूले सञ्चालित यो क्षेत्रलाई चाहिँ हामीले संसारिक प्रकारले हामी सोच्ने भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरिकन जसरी तपाईँले नदेखेका कुराहरू तपाईँले विश्वास गर्नुहुन्छ, त्यसरी नै आत्मिक क्षेत्र पनि ठुलो छ, आत्मिक क्षेत्र पनि त्यत्तिकै सत्य छ। अनि त्यो सत्य कुरालाई हामीले थाहा पाउनु चाहिँ परमेश्वरको वचनलाई हामीहरूले हेर्न पर्छ, किनभने परमेश्वरको वचनद्वारा मात्रै चाहिँ हामीहरूले आत्मिक कुरालाई हेर्न सक्छौँ। जस्तै तपाईँले आँखाले त त्यो कीटाणुहरू त देख्नुहुन्न, होइन, तर तपाईँले विश्वास गर्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले विश्वासैद्वारा आत्मामा भएका कुराहरू पनि तपाईँले विश्वास गर्न तपाईँले सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ। Follow for more.